यहाँ चिन्नुहुन्छ को? दाइ अलिकति भित्र रोक्नु न बरु, त्यहाँ रोक्नु भन्दा त। बढी।
थोडा
मायालुको माया मिठो। लट्स अफ ब्लेसिङ पाउनुहुन्छ त्यो भिडियो हेर्नु भने चाहिँ ल। Bye bye. आज छक्क पर्नु होला है, कहाँ गयो बाइक छोडेर गाडीमा भन्नु होला। हेलो नमस्ते, welcome back to your video. आज म कहाँ जान्छौँ हामी?
आज
बाह्र क्षेत्र जाँदैछौँ। बाह्र क्षेत्र चाहिँ आज श्राद्ध, पितृ श्राद्ध भन्छ होइन, श्राद्धमा जाँदैछौँ। आज गाडीमा इभी गाडी छ। दाइलाई पनि मेरो भिडियोमा धेरै धेरै स्वागत है। पछाडि गुरु हुनुहुन्छ अनि बाबा मामु बस्नुभएको छ। अब बाटो बाटोबाट आफ्नो आफ्नो मान्छेहरूलाई उठाउँदै आज सबै मेरो परिवारलाई देख्नुहुन्छ। अब उठाउँदै जान्छु, भेटाउँदै जान्छु। अब भिडियो हेर्दै गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भनेदेखि केर्खा पाडाजुङ्गी आइपुग्यौँ। 6 बजिसकेको छ, 6:30 हुन आँटेको छ। बिहानै हिँडेको, बिहान अलिक अँध्यारो थियो र भिडियो स्टार्ट गर्नु पाइनँ घरबाट। अब अहिले स्टार्ट गरेँ मैले। अब बाटोमा के के हुन्छ त्यो चाहिँ हेरेर जानुपर्छ ल। हामी फेरि बाटोमा भेट्नेछौँ। खै लु ढोगिहालौँ।
लु लु लु, अब खुट्टा फुकाल्नु कता आराम
आराम, हामी आराम छौँ नि। आमा, मेरो आमा यहाँ चाहिँ।
आराम, आमा आरामै छु।
ए यहाँ चिन्नुहुन्छ को?
खै आँखा देख्थ्यो त्यति बेला के।
ए भरे म चिनाउँछु ल।
ल ल ल, भरे काममा।
लु जाउँ हिँडौँ। गाई यो चाहिँ हाम्रो मूल घर ल पथरीको। अब यहाँ आमा र ड्याडी हुनुहुन्छ। अनि हाम्रो आमा आइसक्यो। आमा, आज हामी कहाँ जाने भन्नु त? कहाँ जाने हामी आज?
मन्दिर जाने।
मन्दिर किन
अब पूजा गर्न।
हो?
अँ, आफ्नै नाति कस्ता चिन्दिनँ के भएर के नाति हेर्नुहोस् त, अरूले मलाई यसो गर्छन् त।
मलाई चिन्नुभयो नि, को हो भन्नु त? ए चिन्नुहुँदो रहेछ। ल अब गाडीमा जाउँ न त।
गाडीमा त होला।
के खानुभयो त बिहान?
केही खाएको छैन, पानी पनि खाएको छैन, नखानु अरे नि त।
पानी किन हो? हामी गएर भेट्नु पर्छ।
बाङ्गो बाङ्गो त्यहाँ केही छ लहरो।
A few moments later.
अब म चाहिँ इटहरी आइसकेको कति बजी भयो अहिले? 7 बज्यो,
बज्नु लाग्यो, 8 बज्नु लाग्यो।
8 बज्नु लाग्यो। पथरीबाट अघि पथरीमा देख्नुभयो आमाहरूलाई गाडीमा हाल्यो। अब यहाँ आउँदाखेरि अनि अझै 3जना हुनुहुन्छ क्या ठुलो मम्मीहरू, अनि गाडीमा नअटिने भयो। अनि यहाँ इटहरीमा काकाको घर छ नि त, हेमन्त भाइको, हाम्रो शिशिर भाइ यहाँ, हेमन्त भाइको भाइ यहाँ सबैलाई आयो भन्दै है। अनि अब यहाँबाट फेरि हामी बाइकमा जानुपर्ने भयो दुईजना दाजुभाइ। अनि मैले फेरि आज के बाइकमा गइँदैन भनेर मैले लाइसेन्सहरू केही नलिआएको थिएँ। भाइसँग झन् लाइसेन्स रहेछ भाइको। अनि अब बाइकमा जाने भयो। अब छैन झुन्डाउने, फोन झुन्डाउने, भाइले बाइक कुदाउँछ, म पछाडिबाट देखाउँदै जान्छु। अझै होइन, अनि बाइकमै पुग्यो कुरो। अहिले चाहिँ हामी हिँडेर चोकबाट हिँडेर हिँड्दै हिँड्दै मेरो फोन लक भएछ क्या। गाडीमा यतिकै बोकेको थिएँ, हातमा राखेको थिएँ फोन, धेरै टच भएर लक भएर 15 मिनट लक भएछ। लक भएपछि मैले केही बनाउनु पाइनँ क्या। अनि भर्खर भर्खर फोन खुलो यस्तै छ, हेर्नु न गाह्रो छ। यो फेरि सानो भाइ हो कि यो दाइ हो यार, अङ्कल जस्तो देखिन्छ र लम्बु भएर। हाम्रो मामा हेर्नु त, ए यस्तो आजकल केटाकेटी हेर्नु त, उम्रिदिएको चिल्लो पात भनेको जस्तो हो क्या। ल अब बाइकमा भेट्नुपर्छ हामी घर गएर अहिले है। ल हामी चाहिँ फाइनल्ली घर आइसक्यौँ मैले। अनि भाइ चाहिँ भित्र गएको छ, चाबी साबी निकाल्दैछ। हेमन्त भाइको घर पनि आइयो, हेमन्त भाइले पनि हेर्नुपर्ने हुन्छ यो भिडियो चाहिँ। आज अनि के ह्यान्डसम ह्यान्डसम देखेको छु क्या भन्नु। ल अब हामी बाइक साइक निकालेर रेडी भएर हामी सायद छिटै पुग्छौँ। बाइकमा तुफान गइन्छ नि त। फेरि मैले अहिले लाइसेन्स बोकिनँ, सरी मेरो हेलमेटमा त्यो ए फोन झुन्डाउँथ्यो नि त, अब यहाँ त छैन। अनि त्यही भएर भगिनी त्यस्तै त्यस्तै हुन्छ। त्यही पनि म खोलामा पुगेपछि तपाईँहरूलाई राम्रो इन्ट्रोडक्सन अनि राम्रो सिनहरू म देखाउँछु, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ है। ल हामी चल्दैको स्टोरमा लाएर है बाइकमा जाने भनेको थियो, बाइकको चाहिँ ब्लू बुक भेटेन। अनि भाइ मात्रै छ नि त घरमा, काकाहरू बोक्नु गाडीमा आउनुहुन्छ। अनि स्टोरमा चल्दै हामी चाहिँ भाइले फोन ल्याइरहेछ। आज म पछाडि बसेको कस्तो हुन्छ है, मजा आउँछ होला, मजा आउँछ कि आउँदैन हो हेर्नु न। यस्तै छ। अनि अस्ति शिवरात्रि स्पेसल भ्लग हालेको थिएँ मैले, त्यो चाहिँ हेर्नुभएको भएन, त्यो भिडियो हेर्नुपर्ने हुन्छ, मिस नगरी है। किन लट्स अफ ब्लेसिङ पाउनुहुन्छ त्यो भिडियो हेर्नु भने चाहिँ। ल चस्मा लगाएर आज बन्द दामी रहेछ क्या म त है। हामी चाहिँ भर्खरै निस्केको घरबाट, टाइम लाग्छ होला पुग्नलाई उहाँसम्म त। ए कुकुर कस्तो मुद्दा। हामी चाहिँ पुलमा आइसकेको छौँ अहिले।
बिहान अब जाम हुन्छ नि त। यहाँ चाहिँ मन्दिरहरू छ ए, यस्तै यस्तै छ नेपालमा। झापा भनेको विदेशै हो नि त एक प्रकारले होइन त। यहाँ चाहिँ के सामुदायिक वन, ए के सामुदायिक वन के को यहाँ चाहिँ धर्मशाला, ए धर्मशाला अरे। मेरो साउन्ड आउँछ कि छैन हौ? हेलो,
क्या बोला? चल चल।
पछाडि बस्न नि मजा आउँदो रहेछ भाइको ड्राइभिङ हेरौँ न आज कतिको स्किल्सहरू कतिको छ भाइ। उडाउँछ नउडा होइन, उडाएरै लग लाग्छ चाहिँ। गर्लफ्रेन्ड छ छैन? होइन, ए गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड छैन भने त केटोले फेरि गर्लफ्रेन्ड हुँदा चाहिँ डर लाग्छ कि गर्लफ्रेन्ड नहुँदा डर लाग्दैन क्या फेरि। मलाई त्यही भएर डर लाग्दैन क्या, गर्लफ्रेन्डै छैन मेरो। अनि खासमा कुरो के हो भने नि केटा हो, हामीले चाहिँ त्यो 12 जना अट्ने गाडी भनेको थियो नि त। अनि अब एउटा मुढा राख्दा 13 जना अटिन्थ्यो, तर मान्छे सबै ह्याप्पी ह्याप्पी हुनुभयो क्या, मोटा मोटा। अन्त गाडीमा अट्नै गाह्रो भयो क्या। अनि अब के गर्ने, गाडीमा जाने हो कि हिँड्दै जाने हो भन्ने भइरहेछ। अझै हामी त्यो चोक आएर कटिसक्यौँ, हामी सिधै जाँदैछौँ। भाइले तुफान लाग्दैछ स्कुटर आफमा होइन, यहाँ ट्राफिक त्यस्तो भयो क्या। अनि अब अर्को गाडी रिजर्भ गरौँ भने पनि मिलेन होइन। अनि अब के गर्ने गरेर स्कुटरमा अब दुईजना दाजुभाइले स्कुटर दिउँ भने दुईजनै मोटा मोटा फेरि हो कि होइन, सुन्नुभयो कि भएन? फेरि भन्छु ल, सुन्नु भएन होला। खासमा चाहिँ गाडी सुन्नुभयो होला है। अब कति भन्नु एउटा कुरा यस्तो गरेर एङ्गल दामी देखिन्छ क्या हो। न अहिले चाहिँ हामी भाटभटेनी आइसक्यौँ, इटहरीको भाटभटेनी। अब कान्छी चोकबाट भित्र छिर्नुपर्छ, घर जान चाहिँ निरन्तर छ हाम्रो। उहाँ पनि मान्छेहरू अट्नु पऱ्यो हाम्रो गाडीमा। अब खासखुस भइहाल्छ नि, अब के गर्नु त, अब यस्तै भयो है। अनि हामी बिस्तारै जाँदैछौँ, फोन आयो बिस्तारै भनेर। यो हावाले चाहिँ सुनिन्छ सुनिँदैन क्या बोलेको, एउटा गीत गाइदिउँ सुन्नुहुन्छ? एकछिन है, पछाडि गाडी आउँछ। प्रीतिको लत मोही यसै जिए।
तौबा तौबा तौबा, थारा मूड खराब कर।
यस्तो गीत त नगाउँ होला है, अलिकति गाह्रै हुन्छ फेरि। अलिक अगाडिबाट पुल छ क्या भाइ एउटा, पुलबाट राइट छिर्नुपर्छ, अलिक अगाडि ट्राफिक भिड छ कि हो, अलिक सोधै पर क्या देखिहाल्छस् नि। तँ यत्रो कुदाउने मान्छे तँलाई मैले सिकाउनु पर्छ भन्दा त यो देशको नौजवान होस्, तैँले यो देशमा कुदेर होइन खानुपर्छ। यस्तो कारमा कहिले चढ्नु नि बाबु, हामी यो फ्याटफ्याटमा हिँडिरहेको छौँ स्कुटरमा, यो कारमा चढ्ने सपना कहिले पुरा हुन्छ हाम्रो? हाम्रो भिडियो पनि हेर्दै आऊ न, पुऱ्याइदियो लाखौँ करोडौँमा मान्छेको सामु। तर त म त्यस्तो पैसा चाहिँदैन मलाई फेरि, मान्छेको माया र आशीर्वाद पुग्यो मलाई। म पैसामा पन्ध्र पटक्कै त्यो 1 करोडमा हाजिरी हुन्थ्यो मलाई, 1 करोड 1 करोडमा हाजिरी हुन्थ्यो मलाई, 1 करोड जति भए चाहिँ अरू त्यस्तै हो। दर्शन हजुर दर्शन, हामी चाहिँ लागेको है त। काठमाडौँ जानलाई कान्छी चोकबाट सजिलो हुन्छ तपाईँहरूलाई पनि। बाइकमा जानुहुन्छ भने, बाइक राइड गरेर जानुहुन्छ भने, अथवा मलाई स्पोन्सर गरिदिनु भने म पनि लगिन सक्छु है। फेरि स्पोन्सर चाहिँ हुनु पऱ्यो अलिकति है। हामी चाहिँ अब रोड क्रस गर्न आँटेको, मैले हात दिइसकेँ त। ल हामी चाहिँ कान्छी चोकबाट छिर्यौँ भित्र, हामी चाहिँ यो ठ्याक्क यहाँबाट छिर्यौँ, कान्छी चोक यो हो। हामी चाहिँ जाँदैछौँ, निरन्तर भइरहेको छ हाम्रो चाहिँ। अब बाटो यहाँ सुरुमा अलिकति खराब खराब छ, अलिक अगाडि पुगेपछि फेरि सलल पिच हो। दर्शन दर्शन सबैलाई दर्शन है। मुस्किल है, बहुत बहुत मुस्किल है रास्तामा। हामी चाहिँ गइरहेको छौँ बाटोमा, अब पुगेर भिडियो अन गर्छु ल। हामी चाहिँ अब बाटोतिर छिरिसक्यौँ, तल जाने बाटोतिर। यहाँबाट चाहिँ बाटो ओपन भयो है, यस्तो भयो जङ्गलको बाटो होइन, चिल छ क्या यहाँबाट चाहिँ। शीतल पनि होइन, पिसफुल छ, ग्रिन इन्भाइरोमेन्ट, ग्रिनी रोड भन्छ यसलाई, यस्तोलाई चाहिँ होइन, मजा आउँछ क्या यस्तोमा हिँड्दा चाहिँ। अनि यसमा बाइकमा आएको भए चाहिँ जति कुदाए पनि हुन्थ्यो, हामी र म पनि जति कुदाए पनि हामी कुदाउँछौँ। तपाईँहरू पनि हेर्नु होला, जति हेरे पनि हेर्नु होला, हेरेको हेरे गर्नु होला। यहाँ आइपुग्यो, चिसो चाहिँ अब चिसै छ, अब हावाले हानिरहेको छ, बिहानको मौसम भएर पनि हो। अब अलिक दिन तातेपछि अलिक तातो हुन्छ नि त। हामी चाहिँ धेरै अगाडि आएर आइसक्यौँ मैले, अगाडि आएर तपाईँको यो अब आउने बाटोहरू एकदम राम्रो छ नि त। अब पहाडी टाइपतिर आइसक्यो क्या, त्यो झर्ना देख्नु पनि हो, अगाडि नै पुगिसक्यौँ हामी चाहिँ। अझै हाम्रो भाइ राइडर छ यहाँ है, हानेर 100, 150, 800 स्पिड पनि हानिसक्यो, 800 होइन 150 हानिसक्यो, 150। मजा आउँदैछ यस। अनि बाटोमा राम्रो राम्रो मान्छेहरू पनि भेटिरहनु भएको छ, बोल्दै पनि गइरहेको छु, कोही ठाउँमा भिडियो गर्न पाएँ, कोही ठाउँमा भिडियो गर्न पाइनँ। अब यहाँ दाइहरूलाई पनि हामी सोध्छौँ, अब दाइहरूलाई के सोध्छौँ भनेदेखि चतरा कहाँ भनेर सोध्छौँ है। दाइ चतरा यतैबाट जान्छ, चतरा जाने यतैबाट हो? ए हस् धन्यवाद। यतै भएर होला चतरा जाने। अब कति टाढा छ भने चाहिँ अरू मान्छेलाई सोध्नुपर्छ। अब यहाँबाट कति छ चतरा पुग्नु अरे अर्को मान्छेलाई सोध्ने क्या हामी।
ਚਾਲ ਵੇਂਦਾ ਆਈ, ਪਿੱਛੇ ਪਿੱਛੇ ਆਂਦਾ ਮੇਰੀ ਤੋਰ ਵੇਂਦਾ ਆਈ, ਪਿੱਛੇ ਪਿੱਛੇ ਆਂਦਾ ਮੇਰੀ ਚਾਲ ਵੇਂਦਾ ਆਈ, ਚਿਰੇ ਵਾਲੇ ਆ ਵੇਖਦਾ ਆਈ ਵੇ।
अहिले चाहिँ स्कुटर रोकेर हामी एकछिन यहाँ डाँडामा आएको छौँ। यहाँ चिसो हावा चलेको छ है, चुली चुली देख्न सक्नुहुन्छ यहाँ। अब म आएको थिएँ नि अस्ति, तपाईँले हेर्नुभएको भए नि त भिडियो, त्यो भिडियोमा हेर्नु म यहाँ आएर पनि तपाईँको भिडियो बनाएको थिएँ क्या त्यति बेला। क्या मजा आउँछ कि यहाँबाट तपाईँको सिन चतरा, यताको चतराको त्यो जुन पुल छ, पुल देखिन्छ भाइ। अब आउन आँट्यो, यो पुल त हो, त्यो पुलबाट माथि छ क्या अलि 10-15 मिनट उता होइन। बोटिङ पनि छ क्या पर पर छ बोटिङ, देखिँदैन होला यहाँबाट। हामी यहाँ यसो फोटोसोटो खिच्छौँ भनेको अब खासै राम्रो आउँछ जस्तो लागेन। मान्छे चाहिँ ह्यान्डसमै छु नि, त्यही फोटो राम्रो आउने। कस्तो हरियो पानी भाइ हेर त, कत्ले कत्ला भएर होला हौ। अझै फोटोसोटो खिचेर हामी लाग्छौँ, एकचोटि वहीँ गएर भेट्नुपर्छ ल। ल ल हामी चाहिँ आइसकेको छौँ यहाँ, स्कुटर सिस्कुटर पार्क गऱ्यौँ। अब मामुहरूलाई खोज्दैछौँ, बाबा मामुहरूलाई। गाडी त्यतै छ भन्नुहुन्थ्यो, अहिले आउँछु नि। आमा त लिएरै जानुभएको छ।
यसो हाई गाइस भन्नु पर्यो।
हाई गाइस भन्नु पऱ्यो, यसो यहाँ आउँछ यहाँ पारे। अनि अब मामुहरू चाहिँ अगाडि हुन्छ होला सायद, सामान तल बोकेर लानुपर्छ क्या। अनि अब अघि फोन गर्नुभएको थियो, हामी चाहिँ बाटोमा थियौँ नि त, अनि माथि आइसक्नु भएछ, हामी तलै कुरिरहेको थियौँ हामीले। अब चट्ट लाएर चाहिँ यहाँ खोज्नुपर्ने हुन्छ। आइपुग्यो
हामी पर्खिँदा पर्खिँदा पर्खिँदा
आइपुग्यो। गलेर पेटमा हात लाउनु पर्छ, गलेर भन्नु त भोक लाग्यो क्या। अब यो बोक्नुपर्ने हो
के टेम्पो पनि जान्छ अरे, जान त।
भाइ, अब यो बोक्नुपर्छ अरे, कसरी बोक्ने हो? पालै पिलो गर्नुपर्छ होला मतलब। अब एकचोटि दाउरा, एकचोटि सिमला लाने, दुइटै लाने एकचोटि।
कहाँ सक्नु, भारी फुल होला नि।
ल हामी चाहिँ आइपुग्यो। अब हाम्रो सबैलाई दर्शन गर्नु। खै त्यो फुटाटो हो।
अब पर्दैन यहाँ।
खै ठुलो मम्मी?
आउँदैछ बिचरा माथि माथि माथि।
मेरो त
सबैजना हाम्रो यहाँ।
मलाई कहाँ
बढी।
के फोटो खिच्दिनु? बढी।
ल अब चाहिँ यहाँ आइपुग्यो, भारी दरे बोक्यो। आगो सागो बाल्यो, टोलीहरू यहाँ छन्। हाम्रो जस्तो छ यहाँ चाहिँ हाम्रो श्राद्ध स्टार्ट भइसकेको छ। माइला, साइला, कान्छा अनि कालो कोट लाउने गुरुबा, यहाँ हाम्रो आमा अनि ठुलो मम्मी, हाम्रो मम्मी, कान्छी काकी, उतापट्टिको जेठी दिदी, माइली दिदी, आन्टी। यो भाइको नाम के हो भाइ? संयोग के भट्टराई हो? होइन होला, कस्तो पौडे जस्तो देखिने भाइ, पौडे जस्तो छ त। अनि एउटा गीत गाइदेऊ नि त, गाइदेऊ नि त, गाइदेऊ नि त एउटा गीत।
म गीत गाउन आउने बाटो म यहाँ बस्छु।
अनि अघि स्कुटरभरि गीत गाउँदै आउँदैछ त नि। यहाँ चाहिँ यस्तो सिन छ है, आज चिल भइरहेछ।
स्कुटर भनेर स्कुटर पनि
नचढिदिउँ भनेको भाइ नचढौँ भन्छ, डर लाग्छ भन्छ।
गाइजहरूलाई ढाँटेर हुन्छ।
अहिले चाहिँ हामी यहाँ बोट रहेछ, त्यो बोटको लागि चाहिँ यसो सफारी हान्नु कि भनेर आएको छौँ। अब कति रुपियाँ हो, कति रुपियाँ हो त, कति रुपियाँ लिनुहुन्छ त, कति घन्टा कुदाउनुहुन्छ त, कति घन्टा पानीमा दौडाउनुहुन्छ त भन्ने कुरा हो। अब यहाँ सोध्नुपर्ने हुन्छ उहाँहरूलाई, सोधेर चाहिँ हामी जानुपर्ने हुन्छ। सोध्न जाँदैछौँ। अगाडि चाहिँ हाम्रो यस्तो छ है। कति रुपियाँ अरे हौ? ए हो र, कहाँसम्म पुऱ्याएको 500 रुपियाँ? ए
तपाईँहरू कहाँ जानुहुने?
त्यो त कहाँ केही थाहा छैन, यसो घुम्नु कि मात्रै।
यसो लोकल घुम्ने हो भने चाहिँ तपाईँको एकजना बराबर 500 छ।
हजुर
अनि माथि त्रिवेणी सप्तकोशीको ट्याक्क सङ्गम भएको ठाउँ पुऱ्याउँछ, त्यहाँनिर चाहिँ एकजनाको 1000 रुपियाँ लाग्छ पर व्यक्ति।
ए अँ ए हो, लोकल भनेको चाहिँ कहाँसम्म घुमाउनुहुन्छ?
लोकल भने यहाँदेखि देखिँदैन, माथि नै गयो अब
ए हो, कति कति टाइम लाग्छ?
लगभग तपाईँको लोकलमा त धेरै टाइम लाग्दैन, 10 देखि 15 मिनट लाग्छ।
ए हो,
माथि जान चाहिँ त्यही 20-25 मिनट।
मिलाइदिनु न। दाइले चाहिँ मिलाइदिनु भन्नुभयो है, कसैलाई नभन्नु नि फेरि, हामीलाई सुटुक्क मिलाइदिनु अरे। ल कुकुर तयार।
आज पुरा पग्ल्यो होला यसको बिस्कुट पनि बिचरा। भाइ बोटमा चढ्छौ? हामी चढ्न आँटेको। बोटमा चढ्ने एउटा शर्त छ फेरि, एकचोटि लुगा खोलेर पानीमा चुलुङ्ग डुबेर आउनु पऱ्यो एकचोटि। हो त्यही, नत्र पैसा लिने अरे अरू बेला फ्रीमा। के छ विचार भन है? तपाईँहरूले यहाँ गर्नु थाल्नुभयो कति धेरै बोला। यो साँच्चै बोटमा लाइसेन्स केही चाहिँदैन होला है? आफै नै पुलिस आफै नै ड्राइभर होइन? रनका बुँदै हो क्या हो, रनका बुँदै हो क्या हो। त यहाँ बस्दा हुन्छ यसमा पनि होइन, यहीँ बसौँ न। दाजुसँग चिनजान गरौँ न। दाइको नाम चाहिँ के, शुभ नाम?
भिडियो नगर्नु
केस कहाँ बिल्ला हो यस्तो हो र?
टिकटक भाइरल
के छ टिकटक हुँदा आइडी? सबिन छेत्री। के बोर्डकै मात्रै हो क्या अब बनाउने?
अरू के हाल्नु?
बाइक राइडर पनि हो नि खतरा।
ए हो, स्टन्ट सिस्टम हान्नुहुन्छ? म नि स्टन्ट हान्छु है, मेरो मोटो भ्लगिङै हो हुन चाहिँ फिल्ड।
हामी यतिकै गाउँमा
अनि गाउँ बनाउने त्यस्तो हो नि त यार, लोकल पारामा दिने हो क्या हामी चाहिँ, लोकल पारामा बाइक जान्छ नि त त्यसो हो क्या।
आयो अब क्यानले पाखा लाउने भयो भाइ।
कुन चाहिँलाई भेट्ने भने
यो क्यानको छल्काले खतरा
कटा यार सबै।
आम्बो
या
भेटो छल्काले सुरुदेखि
भनेपछि प्यासेन्जर त कन्टिन्यू नै हुँदो रहेछ यहाँ।
चलिरहेको अब यो बर्खामा हुँदैन,
चलिरहेको रहेछ हौ अहिले। बर्खामा त बन्दै चाहिँ होला नि त।
ओ हेर्नु हेर्न,
दुईटा बोटको छल्का।
यो चाहिँ बोटले यस्तो छल्का ल्याउँदो रहेछ केटा हो।
बाइक सफारी पनि हुन्छ। हुन्छ,
यहाँ जे हुन्छ भन्दा
जे हुन्छ यहाँ, जे गर्दै हुन्छ।
मान्छे सवारी चाहिँ हुन्छ।
त्यो चाहिँ खोज्नुपर्छ नम्बर। दादा घोप्टायो घोप्टायो।
बवाल रहेछ जाने भ्युज त। अनि लाइभ बस्नुहुन्छ हुन्न?
हे के बस्छ लाइभ, यो अनुहार लाइभ बस्यो भने अहिले फेरि टेन्सन हुन्छ।
ल सबिन छेत्री फलो गर्नु पऱ्यो यहाँ, बवाल बवाल भिडियो आउँछ यो।
के
अब चाहिँ बोट चढ्न लाग्यो, बल्ल बल्ल यहाँ पाला आयो। डर त लाग्छ नि तपाईँलाई बोटमा चढ्ने एक्सपिरियन्स कस्तो हुन आँटेको हो?
छैन, ठिकै ठिकै भनौँ न।
लिन आँटेको लिइसकेपछि पो भन्छु भन्न, अनि सुरुमा लिएकै छैन अनि
होइन, लिइसकेको, पहिले नै लिइसकेको हो लिन चाहिँ।
चढेको हो कहाँ त?
यहाँ होइन, अरू ठाउँ।
नचढ्दा 5 रुपियाँ त बाँच्छ कमसेकम होइन?
ल
5 रुपियाँ ल नचढ ल, कि चढ्छस्?
ल जान्न जान्न।
नआइस न फेरि म भनिदिएको त्यत्तिकै रिसाइहाल्छ, चढाइहाल्छ। डर लाग्छ क्या
माथिबाट आएको बोट त्यहीँ रोक्छ।
चढ्यो होला बोटमा।
खै त्यो ल्याउनु न भिरौँ।
अनिवार्य हो
अनिवार्य टुपुक्क भइयो भने फेरि
स्विमिङ गर्न चाहिँ आउँदैन क्या, त्यही छ क्या गाह्रो।
ਪਿੱਛੇ ਪਿੱਛੇ ਆਂਦਾ ਮੇਰੀ ਤੋਰ ਵੇਂਦਾ ਆਈ, ਪਿੱਛੇ ਪਿੱਛੇ ਆਂਦਾ ਮੇਰੀ ਚਾਲ ਵੇਂਦਾ ਆਈ, ਚਿਰੇ ਵਾਲੇ ਆਵੇਂ
भाइ मजा आउँदैछ?
ਵੇਖਦਾ ਆਈ ਵੇ। ਮੇਰਾ ਲੌਂਗ ਵਾਚਾ, ਮੇਰਾ ਲੌਂਗ ਵਾਚਾ, ਹੋ ਮੇਰਾ ਰੂਹ ਕਾ ਸਾਚਾ, ਹਾਏ ਨੀ ਮੇਰਾ ਲੌਂਗ ਵਾਚਾ।
ओ अगाडि पनि बोट गइरहेछ क्या। हाम्रो ड्राइभरै चाहिँ यहाँ हुन्छ फेरि। ए ओइ क्या पानी गरिरहेछ। 500 रुपियाँ चेट। एक्सपिरियन्स जस्तै भयो, गरियो, मजा आयो। दाइहरू पनि अब स्टन्टम्यानै हुँदो रहेछ। यहाँ बसेर जाउँ है फेरि। तर भेटेर मजा आयो, खुसी लाग्यो है।
फेरि फेरि आउँदै गर्नु।
ओके ल दाइ
ल कुन ठाउँबाट आउनु भएको तपाईँ?
झापा। ल ब्रदरलाई भेटेर पनि खुसी लाग्यो एकदम।
धन्यवाद।
टिकटकमा यसरी उपलब्धि गर्दै गर्नु। ओके हजुर।
पैसा कमाउने बाटो खोज्नु पर्यो, त्यसको लागि अल्टरनेटिभ बाटो। भाइ तिमीलाई कस्तो एक्सपिरियन्स भन ल, तिम्रो मजा आयो कि आएन?
मजा आयो।
पहिले चढेको थियौ?
चढ्न चढेको।
कहाँ चढेको थियौ? त्यस्तो डुङ्गावाला होइन क्या भाइ, यो यस्तोवाला चढेको थियौ?
अँ, चढेको।
कहाँ चढेको?
त्रिवेणीमा।
फेरि किन चढेको त अनि मुला?
चढ्न मन लागेर यो अलिक।
हेर 500 रुपियाँले हेर, हामी 500 रुपियाँले उहाँ गएर कस्तो पानीपुरी चट्टै खाएको, कस्तो मजा आउँथ्यो हो क्या उहाँ त। किन चढेको तिमी?
चढ्न मन लागेर।
ठिकै छ। बोट चढेको अरे हामी है। कस्तो लाग्यो? अब भोक पनि लाग्यो, अब खाना खाएर भेट्नुपर्छ ल। त्यहाँ चाहिँ हाम्रो आज किचन छ, ढल्किरहेको छु है, निद्रा लागिरहेको छ, घाम टन्टला पुरा लागिरहेछ, बोटिङ पनि भयो, सबै कुरा सक्यो है। अब सकिएपछि अब यहाँ भोक पनि लाग्यो, अल्छी पनि लाग्यो, सुतौँ सुतौँ भनेको केटाहरू दिँदैनन्, गाह्रो भइसक्यो। आज पुरै नेचरको पर्चाइमा छु क्या म। अब भरे खाने बेलामा भेटौँ ल। यो चाहिँ गणेश, यो चाहिँ अर्जुन कुमार, म चाहिँ महादेव। ल बहिनीलाई चाहिँ पैसा पाएको अवस्था यहाँ। ल भरे हामी पुच्का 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 हौ, पानीपुरी, ल पानीपुरी चटपटी खाने
पुच्का।
यहीँ
पुच्का हुन्छ।
झापा ल्याउनु भाइ गणेशलाई।
त्यो झापाको खानु हुन्छ।
ल सराद पनि हान्ने हो, अब आज हान्नुपर्छ भात, अनि भ्याइन्छ भात हानेपछि अनि घर भ्याइन्छ ल। सराद भ्याइएर सक्यो सराद पनि फाइनल्ली। अनि तपाईँको सिलिन्डर कुर्सी अरू ल्याउँदै हुन्छ, त्यो चाहिँ बोकेर आइयो। यहाँ आइपुग्दा त हिमालय हिँडे जस्तो हुने क्या, त्यो लिस्नोमा यस्तो ओह्रालो छ नि त उकालो। उफ, तिर्खा कट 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 पानी खान मन लागेको छ, पैसा सबै तल छ, पानी छैन होइन, तनाव भएको छ। अब स्कुटरमा भेट्नुपर्ने हुन्छ। अब त्यस्तै भयो दिनहरू, अब बिस्तारै बिस्तारै छोटो छोटो क्लिप हेर्दै सक्नुपर्छ आजको भेट। ओभर गलियो है। ल हामी चाहिँ लाग्दिएको अब घरतिर फेरि सफारी अरे स्कुटरमा। भात धेरै खाइएछ अघि, ढ्याम्की यहाँ हानिएको होइन, धेरै हान्नेछ, यस्तो गाह्रो हो है। अनि अब तलबाट आउनुपर्ने सबै अब ल्याउँदै जे होस् आइयो भनौँ न। लिस्न पनि चढ्यो, राम्रो एक्सर्साइज भयो, हातभरि फोहोरै फोहोर छ। अब मेरो भाइले पनि आज लास्टै हिँड्यो क्या, केही कुरा नबोके पनि सबै मैले बोकेँ, बोक्न त केही बोकेन यसले होइन, हिँड्यो। अब गइँदैछ घरतिर, अब बाटोमा भेट्नुपर्छ, चार्ज पनि छैन फोनमा। यस्तै भयो दिनहरू। बोटिङ चढेको कस्तो लाग्यो होला, अलिक मजाले चाहिँ चढ्न पाएन, किनभने ती नजिकसम्म मात्रै गएको थियो नि त। अब त्यहाँ कामसाम गर्नुपर्छ, कामसाम सघाउनुपर्छ भनेर त्यस्तै हो। बाटोमा क्लिपहरू हेरौँ न है। यो हो चदाराको फलामको रिभर, क्या हल्लाइरहेछ क्या गाइज। यहाँ आइपुग्यौँ हामी चाहिँ स्कुटरमा सनमा। अब यहाँ यसो फोटोसोटो खिचेर हामी जानुपर्ने हुन्छ। हामी यहाँ चाहिँ यस्तो छ है, यहाँ पछाडि चाहिँ हेर्नु यस्तो छ, अगाडि यस्तो छ, यस्तो छ। यहाँ बोटिङ सिस्टमहरू पनि छ। अब फोटोहरू खिच्ने हामी, अनि हामी लाग्नुपर्छ ल। ल है, हामी चाहिँ अहिले कान्छी चोक आइपुग्यौँ। अब यहाँबाट हामी जानुपर्ने हुन्छ है। कान्छी चोक चाहिँ भर्खर हामी अब कान्छी चोक चाहिँ क्रस गर्न आँटेको।
यस्तो ठाउँ न ठहर रोकेको हौ।
दाइ अलिकता भित्र रोक्नु न बरु, त्यहाँ रोक्नुभन्दा त होइन त, सही कुरा गर्ने मैले भाइ,
हो, बिच बाटो
बाटो बिचबाट रोक्ने हो त गाडी यार। अनि अब कान्छी चोकबाट
यहाँ रोक्न निषेध।
जाँदैछौँ हामी चाहिँ घर। अब छिटो आयो क्या, आउँदाखेरि चाहिँ तुफान आयो नि त, जाँदा पनि तुफानै गएको थियो, तर आउँदाखेरि पनि अलिक तुफान आयो। अब गइँदैछ घरतिर भनौँ न। गीत सुन्ने एउटा नसुन्नु होला हौ, इनर्जी लस भइसक्यो मेरो। मायालुको माया मिठो न्यानो न्यानो काख, छुरी छुरी सयौँ छुरी राख मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अँगालेर राख।
Oh my God! Wow!
नगरको बस रहेछ। अघि पनि यही बसले हो क्या बिच बाटो रोकेको हामीलाई। मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अँगालेर राख। यति गीत गाएपछि त फेरि अनि होइन भाइब ओभर आउँछ होला नि त। म तिम्रो आँखामा सजाउन कहाँ योग्य छु र, म तिम्रो आँसु बनी दिएको छु, तिम्रो कोमल मुटुमा म राख्न कहाँ काबिल छु र, त्यो मुटु मैले दुखाएको छु। बुझिन मैले तिम्रो माया जब तिमी मसँग थियौ, महसुस गरे मैले तर तिमी टाढा याद आउँछ तिमीले भनेका कुराहरू आज म छु। पश्चातापमा चलिरहेछु, म चलिरहेछु।
Not bad, not bad. Now you.
अहिले चाहिँ हामी भाटभटेनीमा आइपुग्यौँ। भाटभटेनी पुरा भिड छ यहाँ, अगाडि देख्न सक्नुहुन्छ है। ए भाटभटेनी कमान ल है। यो चाहिँ हाम्रो इटहरीको भाटभटेनी हो। ए टोकेला टोकेला हामी यहाँ आइसक्यौँ है गीत गाउँदा गाउँदै। अब हामी यसो गरी गाउँदै कहाँ पुग्छौँ भन्ने चाहिँ होला नि त, हामी घरै जाने अन्तिममा। अब धेरै गाएर पनि सकिएन, बोल्न पनि हजुर के बोल्नु कति बोल्नु, सिनहरू पनि हेर्नुभयो होला। इटहरीको ट्राफिक जाम पनि भ्याइयो। अब भाइसँग पनि अब बाई बाई भन्नुपर्ने बेला आउँदैछ। आज दिनभरि भेट्यो। अब भाइ पनि यहाँबाट सबै देखिन्छ यहाँबाट है। अनि भाइलाई पनि बाई बाई भन्नुपर्ने हुन्छ, किनभने भाइको घर इटहरी हो नि त। यो चाहिँ बुढी पुल हो, यहाँ चाहिँ अन्तिम संस्कार हुन्छ। यस्तो छ है। अब नेरा नेरा आइपुग्यो, हामी पनि बलिया आइपुग्यो। That is Ballia, that is called Ballia है। बलिया, वेयर बलिया गाइस। गाडी पनि आइसकेको छ। अब भाइसँग पनि बिदा माग्नुपर्ने हुन्छ हामीले। यहाँबाट चाहिँ यता जान्छ भाइहरू, हामी त्यस्तै जानुपर्ने हुन्छ पथरीतिर है। ल भाइ राम्ररी बस है, इन्जोय the journey है। भिडियो हेर्नु, तेरो पनि भिडियो राम्रो आउँछ है। यही हो मान्छे।
हेरिहाल्छु नि।
ल अब यहाँ सामान निकालेर हामी पनि जानुपर्ने हुन्छ। ल बाई बाई, ल बाई बाई बाई, ल बाई बाई। आमा लु गएको, बाई बाई।
ल बाबा, बाई बाई बाबा।
गयो ल ड्याडी। ल लाग्यो अब घरतिर पथरी आएर पनि भ्याइयो, अब घर जानुपर्ने हुन्छ ल है।
फाइनली म चाहिँ घर आइपुगेँ। खासमा कुरो चाहिँ के हो भने घर आइपुग्दाखेरि चाहिँ तपाईँको हामी पथरी आमालाई छोड्दाखेरि, आमालाई त्यहाँ घरमा छोड्दाखेरि, आमा र डेडीलाई छोड्दाखेरि पानी आइरहेको थियो क्या, पानी आएको थियो। अनि पुरा हावाहुन्डरी चल्यो, अनि गाडीमा जाम पनि बेसी पऱ्यो। तपाईँको डाइभर्सनमा गाडी एक्सिडेन्ट भएछ, अनि यसरी गाडी बिग्रेको रहेछ, एक्सिडेन्ट बिग्रेको रहेछ। अनि त्यही भएर पुरा जाममा पऱ्यौँ हामी। अनि एक डेढ घन्टे जाममा, बेसी जाममा पऱ्यो क्या। अनि पथरी आएर पानी पऱ्यो, अनि कहाँ पो जाम पऱ्यो क्या, लास्टै जाम पऱ्यो। अनि कस्तो दिमाग खराब होइन, त्यो गाडीमा बेसी हिँडाइ हिँडाइ भयो, धुलो बेसी, गले जस्तो फिल भयो क्या पुरै। अनि फोनमा ब्याट्री पनि थिएन, अनि अँध्यारो पनि भएको थियो। अनि जस इन्जोयमेन्ट भयो होला, इन्जोयमेन्ट गरेर कति सकेँ मैले होइन, कति गराएँ हजुरहरूलाई, कति इन्जोयमेन्ट भयो। मैले मेरो फुल दिएँ, अझै कुरा दिनु पनि बाँकी छ, मैले सिक्नु नै छ अझै धेरै कुरा, म सिकि नै रहेको छु है। म हजुरहरूलाई एकदम धेरै इन्टरटेनमेन्ट गराउने कोसिस गरिरहेको छु। Keep in tune, thanks for loving, thanks for watching. यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आजको दिन एकदम राम्रो भयो। म घर आइसकेको छु अहिले, अब म सुत्न आँटेको। भिडियो एडिट गर्न आज पोसिबलै भएन, किनभने एकदम बेसी गलेको छु म। बेडमा त अघि गइसकेको छु। हजुरहरूको लागि एउटा सानो एउटा छोटो क्लिप मैले मिठो ल्याएर हजुरलाई इन्फर्मेसन दिउँ भनेर हो। Bye bye guys, good night, have a sweet dream. Har Har Mahadev, I love you all.
एक लड़का एक लड़की।